Brought to you by
Guest Bank, power to succeed.
सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। नमस्कार, प्राइम स्टोरीमा स्वागत छ। म पंकज अधिकारी। दर्शकवृन्द, 3 महिना यता बजारमा खाना पकाउने ग्यासको चरम अभाव रहँदै आएको छ। उपभोक्ताहरू एक सिलिन्डर ग्यासको लागि भौतारिरहेका छन्। पेट्रोलका पम्पहरूमा जस्तै गरी घण्टौंसम्म लाइनमा बस्दा समेत उपभोक्ताहरूले एक सिलिन्डर ग्यास पाउँदैनन्। त्यही भएर सर्वसाधारणको घरमा लामो समयदेखि चुलो समेत बल्न सकेको छैन। पेट्रोलियम पदार्थको एकलौटी व्यापार गर्दै आएको नेपाल आयल निगम र सरकारका मन्त्रीहरूले भने भारतबाट ग्यास भित्रिरहेको दावी गरिरहेकै छन्, तर बजारमा ग्यासको अभाव भने झनै चुलिँदै गएको छ, जसले आयल निगम र सरकारको समेत बदनाम भइरहेको छ। यसरी आफ्नो बदनाम हुने मात्रै होइन, कुर्सी नै हल्लिने गरी अवस्था आएपछि सरकारका मन्त्रीहरू समेत अनुगमनमा जाने क्रम बाक्लिन थालेको छ। वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट पनि केही दिन यता दलबल सहित विभिन्न जिल्लामा सञ्चालित ग्यास उद्योगहरूमा अनुगमनका लागि जान थालेका छन्। फागुन 7 गते धादिङका ग्यास उद्योगहरूमा अनुगमन गरे लगत्तै बुधबार मन्त्री भट्ट काभ्रेको बनेपाको ग्यास उद्योगहरूमा अनुगमनमा गए। मन्त्रीले अनुगमनमा के फेला पारे, यो हेर्नुहोस्।
खाना पकाउने ग्यास लिनको लागि अब सर्वसाधारण उपभोक्ताहरूले कार्यक्रम तालिका बनाउनु पर्ने अवस्था सिर्जना भएको छ, किनकि भन्ने बित्तिकै ग्यास पाइन छाडिसकेको छ। ग्यास पाउनको लागि कम्तीमा हप्ता दिन लाग्छ, होइन भने महिना दिनसम्म लाममा बस्नुपर्ने बाध्यता रहेको छ। नेपालमा ग्यास आइरहे पनि 3 महिनादेखि यस्तै समस्यामा परिरहेका छन् उपभोक्ताहरू। ग्यास सहज आपूर्तिको लागि विभिन्न ठाउँबाट पहल भए ग्यास लुकाउने र कालो बजारी गर्नेहरूलाई सरोकारवाला निकायहरूले खोजी गरे र कारबाही पनि गरे, तर कहिल्यै ग्यास आपूर्ति सहज हुन सकेन। यसरी ग्यास आउँदा आउँदै पनि सहज रूपमा उपभोक्ताहरूले पाउन छाडेपछि आपूर्ति मन्त्री स्वयं दलबलका साथ अहिले अनुगमनमा जान थालेका छन्। हो, आयल निगम र वाणिज्य विभागका उच्च पदाधिकारीहरू सञ्चारकर्मी सहितको दलबल बनाएर मन्त्री लेखराज भट्ट फेरि काभ्रे जिल्लाको बनेपामा सञ्चालित 3वटा ग्यास उद्योगमा पुगे। ग्यास उद्योगमा पुग्दा नपुग्दै ग्यास पीडित बनेका समूहहरूले उनलाई सुझाव पनि दिए, अनुगमन राम्रोसँग गर्नुहोला।
राम्रो चेकिङ हुनु पर्यो, ग्यास पाउनु पर्यो।
लेखराज भट्ट पनि आएछ, होइन माथि जानु पर्यो। हामी त लेखराज भट्टले पनि भेट्यौँ यहाँ आज।
अब यहाँ मन्त्री
पुलिसको इन्सपेक्टरलाई होइन यहाँ हडताल गरेर हुँदैन, हामीले डिपोमा जाने, हामी यहीँ घेर्ने हो आज। लेखराज भट्टदेखि लिएर यो इन्सपेक्टरलाई पनि हामी यहीँ घेर्छौँ आज।
यसरी मन्त्री उद्योगसम्मै अनुगमन गर्न आएकोमा एक हिसाबले सर्वसाधारणहरू खुसी थिए भने अर्कोतर्फ उनीहरूको आक्रोश पनि कम थिएन। नेपालमा सञ्चालित धेरै ग्यास उद्योगहरू लापरवाही र कमजोरीका बावजुद सञ्चालन भइरहेका छन्। बनेपामा सञ्चालित उद्योगहरू पनि त्यस्तै त्यस्तै रहेछन्।
हिमाल ग्यास उद्योगले नेपालको कानुन र अझ पनि मैले के भन्छु भने नेपाली जनताको अपराधी हो त्यो भन्ने मलाई लाग्छ। त त्यो कारणले यो कालोबजारी अन्तर्गत कारवाही गर्न भनेर वाणिज्य विभाग मार्फत हामीले स्थानीय प्रशासनलाई भनिसकेका छौँ। मैले गृह सचिवलाई फोन गरेर सिडिओलाई तुरन्त कारवाहीको लागि गर्नुहोस् भने। र दोस्रो उनीहरूको जुन फायर सिस्टम हो त्यो सुरक्षाको त्यो मापदण्ड पनि पुरा छैन जुन हुनुपर्ने हो। र अब त्यहाँको जुन मैले हिमाल ग्यासको जो रिपोर्ट आइरहेको थियो 15 दिनदेखि त्यो यथार्थमा देखियो।
हो, यसअघि धादिङ जिल्लामा सञ्चालन गरेका ग्यास उद्योगहरू प्राय सबै सुरक्षाको मामलामा कमजोर फेला परेका थिए। धेरैजसो उद्योगहरूमा फायर फाइटिङ बिग्रेका र भएका पनि काम नगर्ने, लिकेज ग्यास सिलिन्डरहरू उपभोक्ताहरूमा पुर्याइएका र थुप्रै मापदण्डहरू मिचेका पाइएको थियो। हो, यस्तै खालका कमजोरीहरू बनेपामा सञ्चालित हिमाल, सगर र सूर्य ग्यास उद्योगहरूमा पनि पाइएको छ। यति मात्रै होइन, बुलेटका बुलेट ग्यासहरू आइरहे पनि वितरण नगरेका ग्यासहरू प्राय सबै उद्योगमै फेला परेका थिए। धादिङ र काभ्रे जिल्लामा गरिएको अनुगमनका क्रममा 18 टनभन्दा बढी ग्यास रहेका उद्योगहरू थिएनन्। सबै उद्योगमा ग्यास थिए। केही ग्यास उद्योगहरू सार्वजनिक बिदा भन्दै प्रजातन्त्र दिवस, लोसार दिवस जस्ता दिनहरूमा पनि पुरै बन्द गरिएका थिए। एकातर्फ महिनौदेखि ग्यास नपाएर उपभोक्ताहरू मारमा परिरहेका बेला ग्यास उद्योगहरू भने टनका टन ग्यास स्टक राखेर बिदा मनाउन हिँडिरहेका थिए।
हप्तामा आउँछ अब कहिले कहिले 6-7 ट्याङ्कर त्यस्तै हो।
अनि त्यहाँबाट आफ्नो दिने गरेछ।
छैन, त्यस्तो छैन, थाहा हुँदैन हामीलाई।
त्यो त डिलरले के गर्यो गरेन भन्ने चेक गर्नु पर्दैन त तपाईँले।
पिठ्यौमा चाहिँ बच्चा बोकेको छ, एउटा सिलिन्डर यता बोकेको छ, त्यस्तो लट्ठी हानेर कसरी खेलाउनु पाइन्छ त्यो अब त्यो भयो।
होइन, त्यो हान्ने कुरै भएन।
अनि तिनीहरूलाई त ग्यास त दिनु पऱ्यो, डेढ अब व्यवस्थापन गर्दैन। हिजोदेखि अब बल्ल कराउँदा कराउँदा हिजो व्यवस्थापन गऱ्यो, तल राख्यो, अनि 170वटा बिक्री गऱ्यो, उहाँ हजुरको 100वटा गऱ्यो।
बाँकी चाहिँ यिनका बन्द हुन्छ यहाँ।
अब आजदेखि उसले पिडिओ पाउँदैन, 15 दिनलाई।
पाउँदैन 15 दिनलाई होइन, म उन्जेल पाउन्न यसलाई। ल।
कालो बजारीमा रमाउन पुगेका उद्योगी र व्यापारीका कारण आइरहेका ग्यास सहज रूपमा आपूर्ति नभइदिँदा बढी शुल्क तिरेर पनि उपभोक्ताहरूले ग्यास पाउन सकेका छैनन्। डिलर र डिपोहरूबाट ग्यास पाउने आशा नै मर्न थालेपछि अब ग्यास उद्योगसम्मै उपभोक्ताहरू पुग्ने गरेका छन्।
यसरी धादिङ र काभ्रेका ग्यास उद्योगहरूले सयौं टन ग्यास लुकाएको तथ्य स्वयं मन्त्री भट्टले नै फेला पारेका थिए। भारतबाट ग्यास भित्री रहने तर नेपाली बजारमा ग्यास नपाउने यही कारण हो। बनेपाको ग्यास उद्योगहरूले कति टन ग्यास लुकाएका थिए, ग्यास उद्योगहरूबाटै कसरी कालो धन्दा सुरु हुन्छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द, तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। हाम्रो देशको राजधानी काठमाडौँ लगायत देशभर एक सिलिन्डर ग्यास नपाएर सर्वसाधारण भोकभोकै बस्नुपर्ने बाध्यता छ। तर पहुँचवालाहरूले भने सोझै ग्यास उद्योगमै पुगेर गाडीका गाडी ग्यास सिलिन्डर लगिरहेका छन्। त्यसमाथि व्यापारीहरूले समेत सयौं टन ग्यास लुकाउने गरेका छन्। धादिङ र काभ्रे जिल्लामा सञ्चालित ग्यास उद्योगहरूको अनुगमनपछि यो तथ्य फेला परेको छ, जो अक्षम्य अपराध पनि हो। सशक्त र पहुँचका भरमा यसरी कालो बजारे हुँदै आएको देखेपछि अनुगमनमा पुगेका मन्त्री भट्टले के गरे, यो हेर्नुहोस्।
आपूर्ति मन्त्रीले ग्यास उद्योगहरूमा गरेको पछिल्लो अनुगमन काभ्रे जिल्लाको बनेपामा, जहाँ बढी व्यापार हुने गरेको हिमाल, सगर र सूर्य ग्यासका उद्योगहरू छन्। यी उद्योगहरूमा दिन बिराएर ग्यास आइरहेको बताइए पनि उनीहरूले ग्यासको मार खेपिरहेको काठमाडौँ उपत्यकामा ग्यास वितरण गरेनन्। केही समय अघिसम्म यी ग्यास उद्योगहरूको प्रमुख व्यापारिक स्थल बनेको काठमाडौँ उपत्यकामा 15 दिनदेखि ग्यास लगभग ठप्प बनाइदिए। यी ग्यासका उपभोक्ताहरू अहिले भौतारिन थालिसकेका छन्। ग्यास लिनको लागि आफ्ना आफन्त र पहुँचवालाहरूलाई गुहार्नु र तोकिएको भन्दा बढी मूल्य तिर्नुको अर्को विकल्प केही छैन उनीहरूको लागि। यति गर्दा पनि ग्यास पाउन नसकेपछि अब उपभोक्ताहरू नै खाली ग्यास सिलिन्डर जम्मा गरेर उद्योगसम्म पुग्ने गरेका छन्। अनुगमनको क्रममा यस्तै भेटियो।
म ग्यासको लागि आएको। हामी 30 जना साथीहरू मिलेर एउटा ट्रक भाडामा लिएर बिहान आएका, बिहानदेखि अहिलेसम्म ग्यास पाइएको छैन।
किन उपभोक्ता आफै डिलरहरूले दिएन त?
डिलरले नदिएर हो। डिलरमा म 7 दिनसम्म लाइनमा बसेँ, तर कुनै दिन पनि मैले पाइनँ।
30वटा ग्यास झार्छ, जम्मा लाइन 100वटा हुन्छ, आफ्नो जहिले पनि पछाडि हुन्छ। त्यो भएपछि ग्यास नपाएर यहाँ डाइरेक्ट यहाँ आएको।
उद्योगमा आउनुभयो, ग्यास पाउनुभयो?
उद्योगमा कहाँ पाउनु पाएकै छैन। आज बिदा छ भनेर ढोका लगाइदिएको छ। बिहानदेखि हजुर हजुर गर्दा पनि पाइएको छैन। मैले म्यानेजरलाई पनि फोन गरेँ, म्यानेजरले पनि दिनु अब त्यो कुरा आज हुँदैन नै भन्नुभयो।
ए, अनि फर्किने तयारीमा हुनुहुन्थ्यो तपाईँ?
फर्किने तयारीमा मात्रै होइन, फर्किसकेका थियौँ हामीहरू। जब हामीले चाहिँ हिमाल डिपोमा पुग्यौँ, हिमाल डिपो ग्यासमा, त्यहाँ पुग्दाखेरि मन्त्रीज्यू आएर चाहिँ खोज तलास गर्नुभएको कुरा थाहा पायौँ। त्यस पछाडि यहाँ पनि हुन्छ भनेर हामी फेरि साथीहरू सबै फिर्ता आएका हौँ।
हो, जोरपाटीका यी स्थानीयवासीका घटना प्रतिनिधि घटना मात्रै हुन्। उद्योगको मुख्य द्वारमा ग्यास लिनको लागि लागिएको यो लाम पनि यहीका स्थानीयवासीको होइनन्। मान्छे स्थानीय भए पनि धेरै खाली सिलिन्डरहरू बाहिरबाटै आएका रहेछन्। यसो नगरे त ग्यास पनि पाइँदैन। उनीहरूलाई मन्त्री भट्टको निर्देशनमा ग्यास वितरण गरियो। गौरीशंकर ग्यास उद्योगमा हिमाल ग्यास आइरहेको छ। यहाँबाट ग्यास वितरण पनि भइरहेको छ, तर खास उपभोक्ताकोमा भने कहिल्यै पुगेन। ओ दर्शकबिन, उद्योगहरूमा ग्यास आइराखेको छ र उद्योगहरूले ग्यास बिक्री पनि गरिराखेको छ, तर कहाँ बिक्री गरेको छ कसैलाई थाहा छैन। न त उद्योगलाई थाहा छ, न त सम्बन्धित निकायलाई थाहा छ। हो, यसरी ग्यास बिक्री भइराखेको छ। कोरियन एमबिसीबाट आएको यो गाडी हो, जुन गाडीमा ग्यास लगिराखेको छ। यसरी भित्रभित्रै ग्यासहरू बेच्दा बिक्री गर्दाखेरि सर्वसाधारणले मार खेपिरहनु परेको छ र कालाबजारी मौलाइरहेको छ। हो, यो उद्योगले लामो समयदेखि यसरी नै उद्योगबाटै खुद्रा व्यापार गर्दै आएको रहेछ। होटल, राजदूतावास र पहुँचवालाहरूको गाडीमा यसरी नै ग्यास लिन आउने र उनीहरूले बिक्री गर्ने गरेका रहेछन्। अनुगमन गर्दै गर्दा कोरियन राजदूतावासको गाडीभित्र खाली सिलिन्डर यसरी ल्याएपछि त्यसको पर्दाफास भएको थियो। कहाँबाट आउनु भएको?
कोरियन एम्बेसी
कोरियन एम्बेसीबाट। के को लागि हो ग्यास लिन आउनु भएको?
ग्यास लिन लागेको।
कति सिलिन्डर ल्याउनु भएको छ?
15।
15 सिलिन्डर। सधैँ यसरी नै लैजानुहुन्छ तपाईँ?
4 महिनादेखि आउनु परेको थिएन, अब बल्ल आएको। 4 महिना भइसक्यो ग्यास नपाएको होइन। अनि राजदूतको निवासदेखि लगायत सबै एम्बेसीमा कहीँ पनि ग्यास नभएर पुलिस ब्यारेकलाई नि कहीँ पनि दिनलाई ग्यास सिलिन्डरै नभएर अनि लिएर आएको।
ग्यास उद्योगले त यसरी ग्यास बिक्री गर्दैन, डिलरमा पठाउँछ।
डिलरमा पठाउने भने डिलरमा गएको जति यतै लुट्छ, बाटो बाटोमै क्याप्चर गर्छ नि, अनि के अनि उहाँ त काठमाडौँमा ग्यासै नपुग्ने, त्यही भएर आफै लिन आएको।
यसरी कालाबजारी गरेको रङ्गे हात पक्राउ परेपछि आपूर्ति मन्त्री भट्टले तत्कालको तत्कालै पक्राउ पुर्जी जारी गरे र कालाबजारी गरेको आरोपमा मुद्दा समेत लगाइदिए।
गेटबाट उसले कसलाई बिक्री गरेको छ त तपाईँको अघि हामीले हिसाब गर्दा गेटबाट बिक्री गरेको लगभग 700 औसत सिलिन्डर छ। उसले चाहिँ आफ्नो डिस्ट्रिब्युटर वा डिलरसिप मार्फत दिने हो त त्यो ग्यास कहाँ गयो भन्ने कुरो त्यो कालोबजारी नभए के हो त? ग्राहकसम्म नपुग्ने, जनतासम्म नपुग्ने, तर बिचबाटै जाने र उसको प्रबन्ध जो त्यहाँको व्यवस्थापक छ उसले चाहिँ गैर जिम्मेवारी जवाब दिने भने त्योभन्दा अर्को के हुन्छ? कालोबजारी नभए के हो?
यसरी कालाबजारी मुद्दा लगाएपछि उद्योगका मजदुरहरूले बिहिबार काभ्रे जिल्ला प्रशासनमा नाराबाजी समेत गरे। यता उद्योग सञ्चालकले पनि खुद्रा व्यापार गर्नु आफूहरूको कुनै रहर नभई बाध्यता भएको प्रतिक्रिया दिँदै थिए। सुरक्षा नपाएपछि आफूहरूले डिलरसम्म ग्यास पुर्याउन नसकेको सञ्चालकको भनाइ थियो।
हामीले आफ्नो तर्फबाट गर्ने कामहरू गरेका छौँ होइन। हामीले गर्न नसकेको स्थानीय प्रशासनदेखि मन्त्रालयदेखि सेक्युरिटीको माथिल्लो निकायसँग हामीले कुरा गरेका छौँ होइन। हामीले पाउने ठाउँमा केही मात्रामा सहयोग पायौँ, यथेष्ट सहयोग नपरेको हुनाले यो स्थिति आइरहेछ। हामीले आफ्नो तर्फबाट बिल्कुलै अनियमितता गरेका छैनौँ।
कत्रो ग्यास आइरहेछ तपाईँहरूकोमा, ग्यास नि पठाइरहनु भएको छ, अनि कहाँ पठायो भनेर थाहै छैन।
होइन, हामीसँग प्रत्येक एक एक पिसको रेकर्ड छ, कहाँ पठायो भने हामी एक एक पिसको रेकर्ड हामीसँग छ।
डिलरहरूमा गएकै छैन,
गएको अहिले तपाईँलाई म लिस्ट दिन्छु, चार्ट छ हामीसँग अगाडि छैन भन्ने कुरो हुँदै भएन नि। कहाँ पठाएछ हामी एक एक पिसको रेकर्ड दिन्छौँ हामीहरू।
कहाँ पठाएको छ भन्नु नि त।
होइन, हाम्रो काठमाडौँ मेनली हाम्रो डिपो भनेको अब भक्तपुर, ललितपुर, काठमाडौँ र काभ्रेमा हो। प्रत्येक डिलरहरूसँग हामीले दिएका छौँ। डिलर
तपाईँहरूको वेट पनि कम भयो ग्यास
बिल्कुलै छैन, अहिले गएर चेक गर्न सक्नुहुन्छ।
अहिले सुन्नु न, यहाँ काम गर्दाखेरि भनेपछि चाहिँ जस्तै टोलरेन्स क्यापेसिटी भनेर 100, 150, 200सम्मको आफ्नो ठाउँ, नत्र भने हामीले 3टा वेइङ मेसिन राखेर फाइनल चेक गराएर प्रत्येक कर्मचारीहरूलाई चेक गरेर फाइनल चेक गरेर मात्रै पठाऊ भनेर हामीले निर्देशन दिएको छ।
200 ग्राम अघि चेक गर्दाखेरि मन्त्री भट्टले ठाउँको ठाउँ कारबाही गर्ने बताएपछि यी सञ्चालक हार गुहार गर्दै थिए। यति मात्र होइन, सुरक्षाको मामलामा पनि हिमाल ग्यास कमजोर देखियो। लिकेज ग्यास उपभोक्तालाई वितरण गरेको ग्यास 200 ग्रामसम्म कम रहेको तथा आवश्यक अन्य सुरक्षाहरू पनि नपुर्याइएको अनुगमन टोलीको भनाइ थियो। यता चरम लापरवाहीका साथ हिमाल ग्यास सञ्चालन गरेको पाइयो भने सगर ग्यास र सूर्य ग्यास उद्योगले ग्यास स्टक राखेर उद्योग नै बन्द गरेको भेटियो। हो, ग्यासको चरम अभाव छ उपत्यकाभर, तर उद्योगीहरूले यसरी ग्यास स्टक राखिरहेका छन्। रत्तीभर पनि उनीहरूलाई उपभोक्ताको चिन्ता छैन। उपभोक्ताहरू जति पीडामा परुन् उनीहरूलाई केही मतलबै छैन। बस कालाबजारी गरेर पैसा कुम्ल्याउन पाए उनीहरूलाई गजब हुन्छ।
यसरी आपूर्ति मन्त्री भट्टले कालो बजारी भइरहेको आफैले देखेपछि तत्काल पक्राउ पुर्जी जारी गर्न र मुद्दा चलाउन आग्रह गरेका थिए। बुधबार मन्त्रीले गरेको कारबाहीको विरोधमा बिहिबार हिमाल ग्यासका मजदुर युनियनहरूले पनि प्रदर्शन गरे। उनीहरूले कालो बजारीको मुद्दा तत्काल फिर्ता लिन माग गर्दै नाराबाजी समेत गरे। तर वाणिज्य तथा आपूर्ति मन्त्रीले कुनै पनि बहानामा कालो बजारियाहरूले उन्मुक्ति नपाउने दृढता व्यक्त गरेका छन्। ग्यासभित्रको कालो बजारी र कृत्रिम अभाव सम्बन्धी थप जानकारी सहित हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। बनेपाका ग्यास उद्योगहरूबाट हुने कालो बजारी सार्वजनिक भइसकेको छ। त्यसैले वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले तत्काल कारवाहीका लागि सिफारिस गरेका थिए। तर मन्त्रीले कारवाही सुरु गरे लगत्तै हिमाल ग्यासका मजदुर युनियनहरूले बिहिबारदेखि आन्दोलन सुरु गरेका छन्। एकातिर सरकारले कालो बजारियाहरूलाई कारवाही गरेरै छाड्ने बताएको छ भने अर्कोतिर कालो बजारीहरूको बिल्ला फिर्ता नलिएसम्म आन्दोलन फिर्ता नहुने मजदुर संगठनको अडान छ। त्यसैले अब के होला भन्ने आशंका पैदा भएको छ। अब सरकार कसरी अगाडि बढ्नु पर्ला, यो हेर्नुस्। बजारमा खाना पकाउने ग्यासको चरम अभाव छ। ग्यास नपाउँदा विगत 3 महिना यता सर्वसाधारणको घरमा चुलो बल्न सकेको छैन। होटल र रेस्टुरेन्टहरूमा गएर खानुपर्ने बाध्यता छ। गत पुस 4 गते पेट्रोलियम पदार्थमा भारी मात्रामा मूल्य वृद्धि भइसके बजारमा ग्यासको चरम अभाव देखा परेको छ। घण्टौको लाममा बस्दा समेत ग्यास पाइँदैन। डिलर र डिपोहरूमा धाउँदा समेत सर्वसाधारणले ग्यास पाउन सकेका छैनन्। त्यसैले उपभोक्ताहरू आजित बनिसकेका छन्।
2 महिना जति भयो भन्छ, यहाँ आयो डिपोमा जानु भन्छ, डिपोले भन्छ पहिला जहाँ लिनु भएको थियो ती लिनु, यहाँ हामी तपाईँलाई चिन्दिनँ, दिँदैन। 2 महिनादेखि हामीहरू लाइनमा आइरहेको छौँ, यहाँ आउँदै फर्किँदै आज आउनु भोलि आउनु भनिरहेको छ।
डिलरले के भन्छ? डिलरले चाहिँ किन नदिने?
डिलरले भन्छ तपाईँहरूलाई हामी चिन्दिनौँ, यहाँबाट स्लिप लिएर आउनु अनि मात्र दिन्छु भन्छ।
ग्यासको अभावमा साँझ बिहान दुई छाक खान समेत मुस्किल जस्तै भइसकेको छ। खाना पकाउने ग्यासमा यस्तो चरम अभाव सृजना हुनुमा प्रमुख दोष काला बजारियाहरूको रहेको सरकारको ठहर छ। त्यही भएर वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट हिजो आज अनुगमनमा धाउन थालेका छन्। अनुगमनमा पुगेका मन्त्री भट्टले धेरै ग्यास उद्योगहरू असुरक्षित रहेको र सिलिन्डरहरू समेत सुरक्षाको दृष्टिले कमजोर रहेको फेला पारेपछि यस्तो बताएका थिए।
अरूको त त्यो मापदण्ड कुनै पनि छैन, तपाईँको राम भरोसे चलेछ। कुनै पनि यहाँ दुर्घटना भयो भने त्यसलाई रोक्न सक्ने क्षमता यो कसैको पनि छैन। त्यो भएर यहाँ चाहिँ हामीले सुधार गर्नुपर्ने देखियो। दोस्रो कुरो, अब यो हाम्रो वितरण प्रणाली वैज्ञानिक भएन भन्ने कुरो अब हाम्रो आयल निगमका पदाधिकारीहरूले यो सिलिन्डरको आधारमा त्यहाँ यो दिने बुलेटहरू अथवा त्यो ग्यास वितरण गर्ने जो थियो, यसले के देखायो भने यो अवैज्ञानिक छ भन्ने प्रमाणित भयो।
मन्त्री भट्ट आफैले स्वीकार गरे धादिङमा सञ्चालित अधिकांश ग्यास उद्योगहरू राम भरोसामा सञ्चालित छन् भनेर।
उनले व्यापारीले लुकाई राखेको सयौं टन ग्यास पनि फेला पारे, तर पनि उनले केही कारवाही भने गर्न सकेनन्। धादिङका ग्यास उद्योगहरू अनुगमनपछि मन्त्रीले यसरी लाचारीपन देखाए।
यसका कमी कमजोरीलाई हटाएर हामी जाने एउटा बाटो यसले खोल्यो भन्ने लाग्छ। दोस्रो कुरो के हो भने आज र भोलिभित्रै हामी अध्ययन गर्छौँ। त्यसपछि नेपाल आयल निगमको समस्या कहाँनिर हो, त्यहाँ कर्मचारीको समस्या कहाँनिर हो, अथवा हाम्रो मन्त्रालयको त्रुटि कहाँनिर छ, त्यसलाई पनि हामी गहन अध्ययन गरेर निश्चित मापदण्ड बनाएर यो अगाडि बढिन्छ र बजारमा अभाव हुन दिइन्न।
यसरी मन्त्री आफै अनुगमनमा जानु र कालो बजारी भएको फेला पार्दा समेत नियमावलीको कुरा गर्नु हास्यास्पद थियो। सर्वसाधारणको आशा थियो कि मन्त्री स्वयं अनुगमनमा गएपछि काला बजारीहरूमाथि कारवाही हुनुपर्छ अनि ग्यास बजारमा सहजै पाउनुपर्छ। तर मन्त्रीले धादिङका डिपोहरूको अनुगमनपछि शिक्षा मात्रै भएको प्रतिक्रिया दिएपछि सर्वसाधारण थप निराश बनेका छन्, जसको व्यापक आलोचना पनि भएको छ। सायद त्यसपछि मन्त्रीलाई आफ्नो पद र जिम्मेवारी बोध भएछ क्यार। बुधबार फेरि उनी काभ्रेको बनेपामा सञ्चालित ग्यास उद्योगहरूको अनुगमनमा जाँदा उनले कारबाहीका लागि खुट्टा कमाएनन्। मन्त्रीले साहस गरे र कालो बजारीमाथि कारबाहीका लागि तत्काल सिफारिस गरे।
उहाँ हाम्रो इन्सपेक्टर साहब हुनुहुन्छ, यहाँ
हामीले रिक्वेस्ट गर्दाखेरि पनि।
हजुर सर, ल।
स्थानीयलाई बोलाउनुहोस्, यो 15 दिनको सबै सिलबन्दी गरेर लिएर जानुहोस्।
हो, यो मन्त्री भट्टको सराहना गर्नुपर्ने कदम हो। यसरी नै कालाबजारी गर्ने उद्योगी व्यापारी सबैलाई ठाउँको ठाउँ कारवाही गर्न सकियो भने मात्रै आम जनताले शास्ति बेहोर्नु पर्ने छैन। भारतबाट आवश्यकता अनुरूप ग्यास आइरहेको छ, तर सधैँभरि बजारमा पनि ग्यासको अभाव कायमै भइरहन्छ। आखिर के भएको हो त? मन्त्री भट्टले थालेको यो अनुगमनको काम ग्यास सहज नभएसम्म जारी राख्नै पर्छ र काला बजारीहरूलाई कारवाही गर्न पनि उनले खुट्टा कमाउनु हुँदैन। सबै ग्यास उद्योगहरू राम भरोसामा चलेका छन् भन्ने प्रतिक्रिया दिने अनि कारवाही गर्न चाहिँ पछाडि हटियो भने मन्त्री भट्टज्यू, जनताले तपाईलाई के भन्लान्? काला बजारीहरूलाई कारवाही गर्न नियमावली बनाउन थालियो भने तपाई त के, तपाई पछिको सातौं मन्त्रीले पनि ती भ्रष्टहरूलाई कारवाही गर्न सक्दैनन्। तसर्थ आम नागरिकको स्याबासी पाउने हो भने जनतालाई कसरी हुन्छ राहत दिनै पर्छ र काला बजारीहरूलाई तह लगाउनै पर्दछ। वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट सहित अनुगमनमा पुगेका सबैले प्रत्यक्ष कालोबजारी भइरहेको देखे। पाँच तारे होटलदेखि राजदूतावास र पहुँचवालाहरूले सोझै उद्योगबाट गाडीका गाडी ग्यास ओसार्दै गरेको दृश्य देखेपछि मन्त्रीले कारवाही गर्न आदेश दिएका थिए, जो सही पनि थियो, किनकि राज्यको नजरमा सबै नागरिक समान हुनुपर्छ। सर्वसाधारणहरू महिनौदेखि एक सिलिन्डर ग्यासका लागि घन्टौंको लाइनमा बस्नुपर्ने, तर शक्ति र पदका कारण कसैले सजिलै गाडीका गाडी ग्यास सिलिन्डर पाउने प्रवृत्तिको अन्त्य हुनै पर्दछ। राज्य थप कडाइका साथ यस्तो विभेद अन्त्यका लागि लाग्नै पर्दछ। त्यसो हुन सकेमा मात्रै बजारमा ग्यासको अभाव टर्नेछ, कालो बजारियाहरू त्राही त्राही बन्नेछन्। धेरैजसो उद्योगहरूमा फायर फाइटिङ बिग्रिएका र काम नगर्ने लिकेज ग्यास सिलिन्डरहरू फेला परे। यसरी मापदण्ड मिचेर व्यापार गर्ने छुट कसैलाई दिनुहुन्न। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी समर्पित रहिरहनेछौँ। प्राईम स्टोरी सम्बन्धी कुनै प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल मार्फत पनि पठाउन सक्नुहुनेछ। प्राइम स्टोरीबाट आजका लागि बिदा हुन्छौँ। नमस्ते।
Brought to you by
Guest Bank, power to succeed.